राजधानी। हामी चाहिँ राजधानी जाँदैछौँ गाइज। को को भन्दाखेरि अब एकजनाको मैले भिजा लगाएँ, पहिल्यै पनि भनेको थिएँ।
रुपियाँ भयो काटियो होइन, डिभाइड बाई दुई गरेको त 260 त एकजना।
एउटा मिक्सलाई 260, यो त फाइभ स्टार होटलमा त महँगो रहेछ यार। हामी चाहिँ इलिमिली परेर यता उति हराइरहेछौँ गाइज है। मोटे यता छ। बाबा, जय शम्भु बाबा।
You're never gonna make it, you're not good enough. There's a million other people with the same stuff. You really think you're different, man, you must be kidding. Think you're gonna hit it, but you just don't get
Hello and नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु गाइज। अनि धेरै पछि मैले मेरै घरबाट भ्लग सुरु गरेँ। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भने नेपालको राजधानी, हामी चाहिँ राजधानी जाँदैछौँ गाइज। को को भन्दाखेरि अब एकजनाको मैले भिजा लगाएँ, पहिल्यै पनि भनेको थिएँ। हामी चाहिँ काठमाडौँ जाँदैछौँ। को को भन्दा आज चाहिँ मोटे र म मात्रै जानेवाला छौँ। दुई तिनजना पहिल्यै गएर उहाँ बसिसक्नु भएको काठमाडौँमै हुनुहुन्छ। कसको भिजा लाग्यो भनेर चाहिँ अझै सरप्राइजमा हुनुहुन्छ भने चाहिँ भिडियो हेर्दै जानु होला, अन्तिमसम्म हेरिदिनु होला। हामी चाहिँ आज केमा जाँदैछौँ भन्दा बाइकलाई यहीँ छोडेर, बसन्तीलाई यहीँ छोडेर हामी चाहिँ गाडीमा जाँदैछौँ गाइज। मोटेले आएर सायद उसमा कुरिसक्यो होला। अब हिँड्दै जान्छु म चाहिँ सिर्जन चोकसम्म। हेरेर साथ सपोर्ट दिनु होला, अझै यस्तै साथ सपोर्ट दिँदै जानु होला है त। अनि अब चाहिँ म मोटेलाई भेटेर देखाउँछु। म चाहिँ बाटोमा टुक्लो टुक्लो हिँडिरहेको छु, धेरै पछि यसरी हिँडेको अप्ठ्यारो लाग्दो रहेछ। टाइम पछि चाहिँ मैले यहाँ बसेर बस कुरिरहेको छु है गाइज। यस्तो आफ्टर लङ टाइम धेरै भएको थियो यसरी नगरेको, बसमै नचढेको गाडीमै नचढेको कति भइसकेको थियो। फेरि बस कुरिरहेको छु, बसै आएन। हामी चाहिँ पृथ्वी चोक आइसक्यौँ, मैले मोटेलाई भेटिसकेँ गाइज। अब हामी दुईजना दुईजना भएर जाने हो।
गाइस, त्यसले ढाँट्यो रहेछ।
निश्चलले ढाँटी ढाँटी गरेछन् होइन।
अनि तर त्यो निश्चल हिजो चाहिँ काठमाडौँ गएको होइन, गर्लफ्रेन्ड भेट्न गएको खासमा।
ल अब चाहिँ बसमा अहिले। ए अँ।
मम्मीलाई चाहिँ काठमाडौँ गएर नि लगाइदिएछ।
ए ल आन्टी भिडियो हेर्नुभयो भने फर्काउनु हो।
पृथ्वी चोकबाट बस पार्कबाट गाडी नपाएर यता फर्केछौँ क्यारे।
टुरिस्ट बस पार्क फर्क्यौँ है गाइज,
टुरिस्ट बस पार्कमा अब छिटै छिटै गाडी पायौँ र अनि ढिलो पुऱ्याइदिने पायो भने जाने हो, हाइसमा जाने हो।
नत्र फेरि फर्किने हो।
हाइस।
आइसक्यौँ गाइज हामी है। गाइज हामी गाडी रोज्दैछौँ हेरेर, यहाँ यो गाडी हेर्दैछौँ है अहिले। हाम्रो चाहिँ बस 7 बजेको बल्ल छ अरे। हामी 1.5-2 घन्टा लाभा हुने भयो यहाँ बस पार्कमा आएर बसिरहेछौँ यत्तिकै। अब गेम खेलेर बस्छौँ, के काम त नि अब। ल गाइज के भयो अरे मोटे?
यहाँ हामीले मोमो चाउमिन मिक्स लियौँ होइन। बाहिर कति लिन्छ? 120 हो। 120 प्लस, सरी, 120 प्लस 120 दुईजनाको 240 हुन्छ हो दुईजनाको।
अनि
हामीलाई यहाँ 60 लियो हो। माछाको 80 रुपियाँ भयो काटियो होइन। डिभाइड बाई दुई गरेको त 260 त एकजना।
उयो एउटा मिक्सलाई 260, यो त फाइभ स्टार होटलमा त महँगो रहेछ यार।
उनीहरूले ठग्यो।
होइन हतार छ भनेको झन् हामी अघि नै भागौँ भनेको मोटेलाई नमानेर। हामी चाहिँ हिँडिसक्यौँ यहाँ त। अब के भन्छ टुरिस्ट बस पार्कबाट हेर्न सक्नुहुन्छ। अची देखिएन क्या झन् फ्ल्यास बल्यो।
त्यो फ्ल्यास अफ गर न।
ल गाइज है हामी चाहिँ निक्लिरहेछौँ। अब हेर्दै जानु है त बाटोको के हुन्छ कसो हुन्छ। अब हाम्रो 120 रुपियाँवाला के अरे 26 रुपियाँको एउटा गेडा मोमो नि खाँदैछौँ हामी।
सबको मुख रसाओस् बसभरिको।
अनि अब खाँदा कस्तो छ, 26 रुपियाँको एउटा गेडा त किन्ने हो, खाँदा कस्तो छ फेरि मिठो भइदियो भने त के अरे खानै नहुने भयो भने के गर्ने हो फेरि।
बस रोक्ने गएर मुखलाई मुखै हानिदिने।
गाइज हामी चाहिँ यहीँ छौँ अझै पनि, अनि बसमै होइन। कहाँ यो थाहा छैन कहाँ यो कोटे मोटे दमौली कटियो क्या है, कटिएन।
थाहा छैन, एकछिन म म्याप हेर्छु।
ल गाइज हामी कहाँ आइपुग्यो अरे? कापु खैरेनी, कापु खैरेनी आएर खाना खाने भनेको मोटेले खाएन है। काठमाडौँ आइपुग्यो है मोटे। राति 4:30 बजी ल्याएर फालिदियो यार।
कस्तो 4:30 बजी ल्याएर फालिदियो भने 12 एकतिर फालिदियो त बर्बाद हुन्छ।
हामी चाहिँ इलिमिली परेर यता उति हराइरहेछौँ गाइज है। मोटे यता छ, मोटेलाई देख्न सक्नुहुन्छ। हामी चाहिँ यहीँ छौँ। अब कता बुक गरेर आऊ भने कहाँ आउने थाहा छैन। रातो पुल भनेर छ, कहाँको रातो पुल जाने हो।
लोकल गाडी हान्दैन,
हामी चाहिँ अब यहाँ आइसक्यौँ, यहाँ आयो है।
लोकल गाडी लाउनु लाग्यो।
लाउँछ होला लोकल गाडी पनि लाउन त। गाइज हरियो पुल भनेको त धेरै ठुलो पुल होला भनेको त यत्रो पुल पो रहेछ यो त।
न हामी आएको त नदेखिने यत्रो पुल रहेछ त है। यहाँ चाहिँ खोला छ। अब अघि चाहिँ पठाउमा अङ्कलसित थिएँ म होइन, देख्नुभयो होला। अनि केटाहरू चाहिँ ऊ त्यहाँ तिनीहरू नै होइन र। अनि हामी चाहिँ
बोलाउन तिनीहरूलाई यहाँसम्म के हो र?
गाइज, हामी चाहिँ भेटिसक्यो।
तल 220 छ है, तल 220 छ। बाइक हुँदा हुँदै हामी पठाउ गरेर आइयो यस्ताहरू।
आज चाहिँ डे 2 है गाइज, डे 2 चाहिँ आज हामी चाहिँ पशुपति जाने भनेर निक्लिसक्यौँ। अब त लगभग थाहा पाइसक्नु भयो होला भिजा नि कसको लाग्यो भनेर।
फर्किने
भनेको त छैन अझै, निश्चलको कि उताको ब्याग स्याग बोकेको देख्दा त यिनको कस्तो छ कि
फेरि ड्रेसअप देखेर फेरि आफ्नै यस्तो नि छ।
ड्रेसअप फेरि ए छोड्न आएका हुन् हामीलाई चप्पल सप्पल लाएर।
कसले? बरु तिम्रो त्यसलाई भन न, किर्तिपुर त एकैचोटि पुगिन्छ।
कपिराइट सँगै नाच्यौ न। गाइज, हामी चाहिँ पशुपतिको गेटभित्र छिरिसक्यौँ। हाम्रो आदरणीय सरहरू यता हुनुहुन्छ, चोर सरहरू, आदरणीय चोर सरहरू। गाइज, हामी चाहिँ गेटमा आइसक्यौँ पशुपतिको छ है आज गाइज। माछा पछि
मरेपछि यहीँ आउनु छ मेरो।
ल गाइज, हामी चाहिँ छिरिसक्यौँ। गर्मीले मर्न आँट्यो यार, डेन्जर गर्मी छ। लिङ्ग रहेछ गाइज, खतरा शिवलिङ्ग है। पानी निक्लिसक्यो शिवलिङ्ग त। रहेछ, त्यता परेवाहरू छ है। यता हाम्रो केटाहरू परेवा हेर्न सक्नुहुन्छ, परेवा कति धेरै छ। कहाँ दिन्छ, भित्र जान दिन्न। हाम्रो बाबाहरू देखियो होइन, बाबा बाबा।
कुन चाहिँ पुल अरे भत्केको?
गाइज, त्रिशुल लाउने भन्दा भन्दै पनि ओम लगाइयो होइन हामीले। ओम शान्ति।
डल्लो देखाउ न डल्लो।
ओम शान्ति।
म त लाउनु हुन्न कि। हाम्रो बाबा, जय शम्भु बाबा। अस्ति नै यतै हिँड्दा नि दौडिँदै आएको हाम्रो मन्दिर। अब पोलेको बास्ना सुरु भयो। ओहो मन्दिर, ल मन्दिर। पवनलाई भेट्न आएको, पवनै छैन नि जस्तो लाग्यो यार। छैन छैन है। हाम्रो पवन पुत्र हनुमान कहाँ गयो यार?
अर्को फेरि सास रोक्ने उस गर्नुपर्छ, अब ब्रिदिङ गरिराख्नुपर्छ यहाँ एकछिनसम्म। अनि त्यहाँबाट फेरि वहाँ गएपछि फेरि अब
त्यहाँ अलि स्मेल चाहिँ बढी आउँदो रहेछ गाइज है। अनि हामीले पवनलाई चाहिँ भेट्न पाइएन, सन्चो नभएर कता गयो अरे पवन, जुमा लग्यो अरे पवनलाई त यार। के डेन्जर रहेछ यार पवन, अर्को पवनलाई भेटियो बरु।
अब फर्क्यौँ होइन।
यहाँबाट कहाँ चढ्ने हामी बस?
बस।
त्यो मलाई किर्तिपुरवालाले फोन उठाउनु न।
ओ लाइन।
के आयो यिनीहरू?
स्टुडेन्टहरू।
बुढाबुढी र्याली हो क्या?
सानो बालकलाई समातेर समात्दै हिँड्दैछ, हराउँछु भनेर सानो बालक हिँड्दै यो सानो।